एक सफल व्यक्तिको चिनारी भनेको उसको चारित्रिक सन्तुलन नै हो, जसलाई हामी शान्ति भन्छौँ। यो जीवनको फुल र आत्माको फल हो। शान्त जीवन, शान्त। अविश्वास र डरलाई जित्नेले असफलतालाई पनि जित्छ। उसको हरेक विचारहरू शक्तिशाली भएर निस्कन्छ र उसको जीवनमा आएका हरेक समस्या, कठिनाइहरूलाई साहसीपूर्वक सामना गर्दछ र विजय हासिल गर्दछ। जस्तो सोच उस्तै जीवन बुकबाट। जब धैर्य गर्ने बानी पर्छ तब कोही कसैसँग पनि गुनासो गर्न मन लाग्दैन नि, होइन र हजुर? जरुरी छैन सबैले तिम्रो महत्त्व बुझ्ने, तराजुले त तौल ग्रस्त नै होइन नि महोदय। कुनै बेला पछुतो त पक्कै हुनेछ तिमीलाई। झुक्नु मेरो संस्कार थियो, तिमीले त्यसलाई कमजोरी ठान्यौ। एउटा सच्चा मान्छे गलत ठाउँमा समायोजन हुन सक्दैन नि हजुर। कि त निकालिन्छ कि त बुझेर आफै निस्कन्छ। रिसाएको होइन, मन दुख्यो आफ्नो महत्त्व नदेखेर। आवश्यकता पुरा भएपछि हरेक कुराको महत्त्व घट्ने रहेछ, चाहे त्यो मनको होस् या तनको। साथ खोज्न छोडेको दिन म पूर्ण बने। अझै साँचो प्रेममा विश्वास गर्छु। मुटु अझै धड्किन्छ, तर अब चेतना हराएको छैन। एक्लै जिन्दगी बिताइदिउँला, गुनासो छैन, तर बाँडिएको प्रेम चाहिँदैन मलाई। वफादार अनि तिमी? कल्पना त राम्रो छ, धोकेबाज अनि म? आरोप राम्रो छ। श्रीकृष्ण भन्नुहुन्छ, प्रेम बुझ्नको लागि हृदय, निभाउनको लागि धैर्यता र पाउनको लागि भाग्य चाहिन्छ। मलाई मन परेको कुराहरूबाट म धेरै टाढा हुन्छु, किनकि ती सुन्दर कुराहरू सबैभन्दा घातक हुन्छन्। त्यसैले। सहन सक्ने जति हाँसेर सहनेछु, नसकेको दिन के हुन्छ हेर्दै जाम्ला। आफ्नै कारण दुःख पाए पछुतो लाग्छ, आफ्नै कारण दुःख पाए पछुतो लाग्छ, मान्छे चिन्न समय लगाए पछुतो लाग्छ। जो मान्छे घृणा गर्न पनि अयोग्य थियो, जो मान्छे घृणा गर्न पनि अयोग्य थियो, उसैलाई दिलमा सजाए पछुतो लाग्छ। कृष्ण भन्नुहुन्छ, प्रेम बुझ्नको लागि हृदय, निभाउनको लागि धैर्यता र पाउनको लागि भाग्य चाहिन्छ।